भन्छ, त्यसको स्पष्टता छैन अहिले त। त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ ऐनले।
हरेक पटक यो अन्तर्क्रियामा हरेक पटक भन्ने गरेको छु र हाम्रो समितिले पनि निकै यसलाई गम्भीरताका साथ अगाडि बढाएर अब यो वर्षमा जम्मा आर्थिक वर्ष आर्थिक हाम्रो बजेटको जम्मा 0.16% होइन, 0.16% मात्रै बजेट दिएर तमाम युवाहरूको लागि तिमीले चाहिँ कार्यक्रम बनाऊ, योजना बनाऊ भन्नु जायज पनि होइन। भनिन्छ नि यो घाँटी हेरेर हाड निल्नु भनेर।
चाहिँ नेपाली श्रमिकहरूलाई नेपालीहरूले नयाँ गन्तव्य खोज्ने कुरा स्वाभाविकै हो, तर नयाँ गन्तव्य खोजिदिने नाउँमा त्यहीँ बसोबास गरिरहेका नेपालीहरू र यहाँ व्यवसाय सञ्चालन गरेर बसेका नेपालीहरूले गरिरहेको जुन मानव तस्करी छ, यसको लागि चाहिँ यहाँले नजिकबाट हेरिदिनु होला।
संस्थाहरू पनि पर्ने भन्ने चाहिँ यो यसको अलिकति स्पष्टता हुनुपर्छ जस्तो लाग्छ।
नेपालभरि अहिले कति युवा छन्, कति विदेश पलायन भएका छन्, किन विदेश गएका छन्, युवाको मुख्य समस्या के हो भन्ने किसिमको रिसर्च युवा तथा खेलकुद मन्त्रालयले गरेको छ कि छैन?
पर्यटन बोर्डले चाहिँ खासै त्यो पर्यटन बोर्ड के का लागि स्थापना भएको हो यो देशमा र त्यसले गर्नुपर्ने के हो भन्ने कुरा खासै गरेको छैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
आंशिक स्वामित्व भएका भनेपछि त त्यहाँबाट लगानी गएका पनि त भयो नि त।
जिम्मेवारी चाहिँ ठुलो दिएको छ, बजेट चाहिँ निकै कम दिएको छ। अब यो मैले मन्त्रीज्यूलाई नै हामीले समितिका सबै समितिकै तर्फबाट सहयोग गर्नुपर्ने विषय भएको कारणले नै भनिरहेको छु। यद्यपि केही प्रश्नहरू पनि मैले यहाँ राख्न चाहन्छु। मन्त्रीज्यू, म के प्रश्न गर्न चाहन्छु भने नेपालभरि अहिले कति युवा छन्, कति विदेश पलायन भएका छन्, किन विदेश गएका छन्, युवाको मुख्य समस्या के हो भन्ने किसिमको रिसर्च युवा तथा खेलकुद मन्त्रालयले गरेको छ कि छैन? हरेक पटक हामीले युवा तथा खेलकुद मन्त्रालय भन्ने बित्तिकै यसको क्षेत्र अधिकार चाहिँ खेलकुदमा मात्र सीमित भएको हो कि भन्ने किसिमको भाष्यहरू निर्माण भइरहेको छ। होइन, यसको ठुलो पाटो अर्को युवा जगत छ। समग्र युवालाई समेट्ने गरी, युवालाई प्रोत्साहन दिने गरी, युवाको रोजगारी देशभित्रै सुनिश्चित हुने गरी युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ? युवा तथा साना व्यवसायी रोजगारी कोष भनेर छ, अर्को युवा स्वरोजगार कोष पनि छ। श्रम मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउन किन ढिलाइ भइरहेको छ? तपाईँले एकचोटि मलाई, म यो डाटाको माग गर्दछु, आजसम्म यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन् र त्यो प्रपोजलहरू किन वर्षौँसम्म अड्किरहेका छन्? बजेटै निकासा हुँदैन भन्ने गुनासो आइरहेको छ। युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ, बजेट निकासा हुँदैन। अनि युवालाई होइन तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त? यदि होइन भने यो किन सहज बनाइएको छैन? यसलाई निकै सहज बनाउन आवश्यक छ। यसलाई गम्भीर रूपमा मन्त्रालयले लियोस् भनेर म आग्रह गर्न चाहन्छु। साथै युवाको सबैभन्दा मुख्य समस्या के के हुन् भनेर सूची छ हाम्रो मन्त्रालयसँग? स्टडी गरेको छ, रिसर्च गरेको छ? अहिले तमाम युवाहरूमा, अझै भनौँ भर्खरै युवा टिन एजबाट किशोरी समूह, किशोर किशोरी अवस्थाबाट चाहिँ युवा वर्गमा प्रवेश गर्दै गरेका हाम्रा भनौँ न 17देखि 19 वर्ष समूहका युवा साथीहरूले दिनमा कम्तीमा पनि 16 जनादेखि 17 जनाले आत्महत्या गर्नुभएको तथ्याङ्कले बताउँछ। साउथ इस्ट एसियामै नेपालको आत्महत्याको मृत्युदर सबैभन्दा धेरै छ र त्यसले सबैभन्दा बढी युवा जमातलाई आक्रान्त पारेको छ। यसको लागि मेन्टल हेल्थ रिलेटेड कार्यक्रमहरू के के गरिरहेको छ? आत्महत्या न्यूनीकरणको लागि के योजनाहरू गरिरहेको छ? युवा खेलकुद मन्त्रालयले यसको समन्वय सम्बन्धित मन्त्रालयहरूसँग गरेर काम अगाडि बढाउनु पर्दैन? बजेट छैन भनेर बसेर मात्र हुन्छ? सरकारको बजेट कुन कुन मन्त्रालयसँग समन्वय गरेर ल्याउन सकिन्छ, त्यो काम अगाडि बढाउनु पर्यो। अर्को दोस्रो सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो। पहिलो मेन्टल हेल्थ डिजिज, डिप्रेसन र दोस्रो बेरोजगारी। अझै पहिलोको कारण पनि दोस्रो कारण हो।
बेरोजगारीको कारणले पनि डिप्रेसन र मेन्टल हेल्थ डिजिजहरू युवामा देखिरहेको अवस्था छ। पार्ट टाइम जबको अवधारणा हामीले किन ल्याउन सकिरहेका छैनौँ? युवाहरू जब +2 पढ्दै हुन्छन्, +2 पछि उनीहरू ब्याचलर्स प्रवेश गर्छन्, bachelors first year, second year, third year, fourth इयरसम्म पढ्दै गर्दाखेरि मर्निङ सिफ्ट, इभिनिङ सिफ्टको उनीहरूको क्लास हुँदै गर्दा एउटा सिफ्टमा हामीले उनीहरूलाई सम्बन्धित विषयमा जब दिन सक्दैनौँ, त्यो व्यवस्था गर्न सक्दैनौँ। जति पनि सम्बन्धित संस्थाहरू छन् रोजगार दिन सक्ने, तिनीहरूको अनुसूची मन्त्रालयले तयार पारेर डाटा लिएर रोजगारी सिर्जना गर्नु पर्यो, कम्तीमा पार्ट टाइम जब दिनु पर्यो, इन्टर्नसिप दिनु पर्यो, अनि नै उनीहरू दक्ष हुँदै जान्छन्, स्किल्ड हुँदै जान्छन् र डिग्री हासिल गर्दाखेरि उनीहरूको जबको पनि सुनिश्चितता हुन्छ। उनीहरू जहाँ इन्टर्नसिप गर्छन् त्यहीँ उनीहरूलाई जब दिन सकिन्छ अथवा अन्य ठाउँमा व्यवस्थापन गर्न सकिन्छ। यसको अभिभावक मन्त्रालय हुनुपर्ने होइन र? मन्त्रीज्यू, हजुरको कार्यकालमा यो काम चाहिँ कम्तीमा हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ त्यो हामी तयार छौँ। अघि भर्खरै भने मैले घाँटी हेरेर हाड निल्न पर्छ, तर हामी के गर्छौँ, हाड चाहिँ यत्रो ठुलो हेर्छौँ होइन, घाँटी चाहिँ यत्रो सानो छ। राष्ट्रिय गौरवका योजना भनेर कतिवटा घोषणा गरेका छौँ, रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला मात्र कतिवटा बनाउने भनेका छौँ। कम्तीमा एउटा त बनाऊ, एउटा बनाउन तिनै तहको सरकारको समन्वयमा एउटा बनाउन, बरु 5 वर्ष लगाऊ, 3 वर्ष लगाऊ, कति वर्ष लाग्छ हामीलाई? एउटामा केन्द्रित भएर, फोकस्ड भएर, जनशक्ति उपयोग गरेर, बजेट उपयोग गरेर कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरेर त्यो स्तरको खेल हामी यहाँ खेल्न सक्ने वातावरण, खेलाउन सक्ने वातावरण बनाउन, त्यसले खेल पर्यटनको पनि विकास हुन्छ र त्यहीबाट आर्जन भएको आयले अरू रङ्गशालाहरू निर्माण गर्नको लागि टेवा पुग्छ। मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, जति पनि राष्ट्रिय गौरवको योजना अन्तर्गतको अन्तर्राष्ट्रिय रङ्गशालाहरू बनाउने भनिएको छ, त्यसमध्ये प्राथमिकतामा एउटा राखेर काम सम्पन्न गरौँ पहिला, अरूलाई थाती राखौँ बरु। सबैतिर हात हाल्ने, कतैतिर काम सम्पन्न नगर्ने त्यस्तो अलपत्र स्थितिमा सधैँभरि हामीले यो खेल जगतलाई राखिरहन हुँदैन। विभिन्न तालिमहरू के कस्तो सिर्जना गर्ने योजनाहरू भएको छ, गरिएको छ, त्यसको पनि म अपडेट लिन चाहन्छु। आर्थिक वर्ष सुरु भएदेखि आजसम्म मन्त्रीज्यूहरू परिवर्तन भए तापनि आर्थिक वर्ष सुरु भएदेखि अहिलेसम्म के काम भयो मन्त्रालयले भनेर त भन्न सक्नु पर्यो नि। यतिलाई हामीले रोजगार दियौँ, यतिलाई रोजगार दिने तर्खरमा छौँ, यति बजेट निकासा गऱ्यौँ यो यो कामको लागि भनेर। 10औं राष्ट्रिय खेलकुद सङ्घारमै आइसकेको छ। यो राष्ट्रिय खेलकुदलाई निकै उत्साहपूर्वक एउटा फेस्टिभलको रूपमा, उत्सवको रूपमा नै समग्र नेपाली युवाहरूले मनाउने गरिकन, यो खेलकुद जगतले मनाउने गरिकन यो तयारी साँच्चै भन्नुपर्ने हो भने मैले त आज अपेक्षा गरेको थिएँ मन्त्रीज्यूले 10औं राष्ट्रिय खेलकुदको लागि हामीले यो यो तयारी गरिसक्यौँ, ल है तपाईँहरू आउनुहोस् है भनेर अब चाहिँ निमन्त्रणा गर्ने स्थितिमा पुगिसक्नुभयो होला भन्ने अपेक्षा गरेको थिएँ। तर अझै पनि तयारी बाँकी नै रहेछ। शुभकामना दिन चाहन्छु, यसको भव्य तयारी गर्नुहोला कति सकिन्छ। यसको लागि समन्वयको लागि पनि सबै खेलकुद जगतका सङ्घहरूसँग समन्वय गर्नुहोला। मैले एउटा कुरा यहाँ के राख्न चाहन्छु भने 10औं राष्ट्रिय खेलकुदमा मौलिक खेलहरू, नेपालका मौलिक खेलहरूलाई प्रवर्धन गर्नको लागि के योजना छ, कुन कुन खेललाई चाहिँ तपाईँहरूले नयाँ खेलकुदहरू हिजो नसमेटिएका तर मौलिक हाम्रा खेलहरूलाई समेट्ने योजना बनाउनु भएको छ। मसँग केही साथीहरू केही महिना अगाडिदेखि नै समन्वयमा हुनुहुन्छ। यो नेपाली भाषामा खेलाइने मार्सल आर्ट रहेछ एउटा। जस्तै मार्सल आर्ट अन्तर्गत चाहिँ विभिन्न यो कराते, कुङफु, टेक्वान्डो होइन, विभिन्न किसिमका मार्सल आर्ट्सहरू हुँदो रहेछन्, जुन चाहिँ हामीले चाइनिज, कोरियन, कहिलेकाहीँ हामीले जापानिज भाषाहरूमा खेलिरहेका छौँ। तर गर्वको कुरा के हो भने नेपालमै नेपाली भाषामै सुरु गरिएको मार्सल आर्ट पनि रहेछ, जसलाई चाहिँ बुद्ध कैदो भनिँदो रहेछ।
बुद्ध कैदो भन्ने चाहिँ मार्शल आर्ट नेपाली भाषामा खेलिँदो रहेछ र यो नेपालमा मात्र नभएर 37वटा देशमा चाहिँ नेपाली भाषामा खेलिँदो रहेछ। हेर्नुहोस् त, यति महत्त्वपूर्ण मौलिकता बोकेको, नेपालमै जन्मिएको, नेपालबाटै हुर्किएको जन्मिएको त्यो मार्शल आर्टलाई दशौँ राष्ट्रिय खेलकुदमा समावेश गर्नको लागि सकिन्छ कि सकिँदैन, त्यो सम्भावनाको खोजी गर्नुहोला भनेर मन्त्रीज्यूलाई मैले यहाँ आग्रह गर्न चाहन्छु। किनभने त्यो मन्त्रीज्यू समक्ष त्यो जानकारी थियो या थिएन भनेर मैले त्यो जानकारी पनि यही दिन चाहेँ। त्यसको लागि त्यो खेलकुद विस्तारको लागि, प्रवर्धनको लागि, बुद्ध कैदोको लागि के गर्न सकिन्छ? नेपाली भाषामै 37वटा देशमा चाहिँ त्यो मार्शल आर्ट खेलिँदो रहेछ होइन भनेपछि इमेजिन गर्नुहोस् न, हामीले त्यो 37वटा देशलाई नेपालमै बोलाएर अन्तर्राष्ट्रिय स्तरको बुद्ध कैदो चाहिँ नेपालमै आयोजना गर्न सक्ने स्थिति त रहेछ नि त। खेलकुद पर्यटनलाई त्यसरी पनि विकास गर्न सकिन्छ। पहिला हामीले चाहिँ राष्ट्र, तर त्यो अन्तर्राष्ट्रिय स्तरमा जानुभन्दा अगाडि कम्तीमा राष्ट्रिय खेलकुदमा त समावेश गर्न पर्यो नि। त्यसतर्फको सम्भावनाको खोजी गर्नलाई म यहाँ आग्रह गर्न चाहन्छु। खेलाडीहरूको लागि चाहिँ खेल जगत भनेको कस्तो भएको छ भने अभिभावकहरूले पनि बुझ्नु भएको छैन र बुझाउन सकिएको छैन। विद्यार्थीहरू स्कुलमा पढ्दै गर्दा अलिकति खेलतर्फ उहाँहरूको ध्यान केन्द्रित भइरहेको थियो भने बाबा आमाले पनि अलिक पढाइतिर ध्यान देऊ, खेलकुदतिर होइन, खेलकुदबाट त तिम्रो जीवनै चल्दैन, यो त मनोरञ्जनको लागि मात्र खेल्ने हो भन्ने किसिमको भाष्यलाई चाहिँ चिरेर खेलकुद पनि एउटा शिक्षाको विधा हो, महत्त्वपूर्ण विधा हो, यसलाई चाहिँ स्कुलदेखि नै प्रमोट गर्नुपर्छ र स्कुलदेखि नै खेलकुद क्षेत्रमा प्रतिभा भएका विद्यार्थीहरू पहिचान गरेर उनीहरूलाई चाहिँ थप तालिम दिएर, उनीहरूलाई डेडिकेटेड कोर्सहरू दिएर, तालिम दिएर चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म जाने बाटो चाहिँ खुला गरिदिनुपर्छ। साथसाथै क्लोज्ड गेमको अवधारणा हामीले यहाँ ल्याउनुपर्छ। क्लोज्ड गेम अन्तर्गत चाहिँ के हुँदो रहेछ भने खेलाडीहरूले चाहिँ ढुक्कसँग त्यहीँ बस्ने, खेल्ने, उनीहरूको आवासको, गाँस बास कपासको, रोजगारीको होइन चिन्ता नलिनु पर्ने गरिकन क्लोज्ड गेममा चाहिँ उहाँहरूलाई निरन्तर फुल टाइम उनीहरूले चाहिँ खेलमा समर्पित भएर काम गर्न, खेल प्र्याक्टिस गर्न सक्ने रहेछ। हेल्थ इन्सुरेन्सको महत्त्वपूर्ण कुरा छ, बिमित हुन पर्यो सम्पूर्ण खेलाडीहरू, त्यो बिमाको सुनिश्चितता कम्तीमा हामीले गरिदिनु पर्यो नि। कहिले खेलाडीहरूले हात खुट्टा भाँचेर आइसक्नु भएको हुन्छ होइन, उहाँहरूको त्यो स्थिति छ, दुर्घटनाहरू भइरहेको हुन्छ, मृत्युसम्मको भइरहेको हुन्छ र त्यसको लागि त कम्तीमा राज्यले अभिभावकत्व लिइदिनु पर्यो। त्यही भएर त्यसरी अगाडि बढ्नु होला भनेर चाहन्छु।
समयलाई ख्याल गरौँ मान्यज्यू।
अन्त्यमा भवनहरू निर्माण गरिराख्नुपर्ने, फिल्ड निर्माण गर्नुपर्ने पनि छैन। जस्तै हाई एल्टिट्युडमा खेल्न सकिने गेमहरूको लागि नेपालको भूमि, नेपालको भूगोलै आफैमा त्यसको लागि त सक्षम छ नि त। त्यो कारणले हाई एल्टिट्युडमा खेल्न सक्ने एल्टिट्युडसँग रिलेटेड गेमहरू।
र यसलाई चाहिँ न्यूनीकरण गर्न र सकेसम्म नेपाली नागरिकहरूले दुःख नपाउने किसिमबाट श्रमिकहरूले त्यो एउटा। र अर्को चाहिँ यहाँले पर्यटनको विषयलाई जोड्दै गर्दा म एउटा अनुरोध गर्छु यहाँलाई र सुझाव पनि हो मेरो। नेपालमा पर्यटन बोर्ड छ, भर्खरै नयाँ सिइओ पनि नियुक्ति हुनुभएको छ, दोस्रो पटकको नियुक्ति भएर अनुभव प्राप्त सिइओ हुनुभएको छ। त्यस कारणले पर्यटन बोर्डले चाहिँ खासै त्यो पर्यटन बोर्ड के का लागि स्थापना भएको हो यो देशमा र त्यसले गर्नुपर्ने के हो भन्ने कुरा खासै गरेको छैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र मेरो लामो अनुभवले पनि पर्यटन क्षेत्रमा पर्यटन बोर्डले गर्नुपर्ने काम नगरिरहेको देख्दाखेरि यहाँहरूले आफ्नो कार्ययोजनामा लेखेको कुरालाई पूर्णता दिनको लागि, यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ पर्यटन बोर्ड एउटा महत्त्वपूर्ण संस्था हो जस्तो लाग्छ। यहाँको चाहिँ स्पेन यात्राभन्दा अगाडि पर्यटन बोर्डसँग बसेर र अलिकति योजना बनाएर सहकार्य गरेर अगाडि बढ्ने।